Hello guys, welcome back to my channel. आज न्यू डे न्यू भ्लगको साथमा आइसकेको छु म तपाईँहरूको साथमा। र आज चाहिँ रुमदेखि नै एउटा फर्मल तरिकाले मैले भ्लग सुरु गरिरहेको छु, माइक युज गरेर। साउन्ड चाहिँ कस्तो सुनिरहेको छ अब त्यो यसको आउटपुटमै थाहा हुन्छ कस्तो देखिरहेको छ भन्ने कुरा। अनि यहाँ चाहिँ मैले अब एउटा चाहिँ चार्ज गरिरहेको थिएँ, ठ्याक्कै यो अर्को चाहिँ माइक फुल भइसकेको छ, यो फुल भइसकेको छ। अनि अब यो फेरि कस्तो छ भने सबै यो माइकदेखि लिएर मसँग भएको ब्लुटुथ एयरपडदेखि लिएर सबै चाहिँ टाइप सी हो, एउटा चार्जर हो। गर्नुपर्ने चार्ज 1 2 3 4 5, 5 थोक टाइप सी एउटा चार्जरले चार्ज गर्नुपर्ने हुन्छ, गाह्रो छ। अनि अर्को कुरा भनेको अब यो चस्मा खोल्छु, मेरो ठ्याक्कै अस्ति चस्मा हराइरहेको थियो इभेन्ट जाँदा, अनि त्यही भएर यो चस्मा खोल्थ्यो ठ्याक्कै। अब यी नराख्नु काम दिइरहेछ किनभने यो धेरै ठुलो छ अनि ब्याग नै यत्रो छ। अनि यो ब्यागमा एउटा पर्स, एउटा ब्रस, अनि यो एक सेट पन्जा, चाबी, अनि यो मोबाइल बोक्दाखेरि लगभग स्पेसै पुग्दैन कि, यसले धेरै ओगट्छ। त्यही भएर यसलाई चाहिँ आउट गरेर मैले यसलाई इन हानिरहेको छु। अनि सबै कुराहरू एकदम सेट भइरहेछ। अब आजको दिन चाहिँ भनेको एकदम गर्मी छ, घाम बबाल लागिरहेछ, पानी परेको निकै दिन भइसक्यो। स्विमिङ जाने खालको छ, तर दिपक सरले अस्ति म अबदेखि जाँदिनँ भनिसकिरहेछ। अब खै बाहिर चाहिँ त्यति गइँदैन होला। यहाँ चाउचाउ छ, चाउचाउ खाँदै बसिरहेको छु म चाहिँ। दिपक सर चाहिँ लुगा सुकाउनु गइरहेछ, लुगा धोएर भर्खर। अब यहाँ चाउचाउ, यता कोक। अब टाढो जानुलाई, घुम्नु टाढो जानुलाई पैसा छैन, पेट्रोल पनि छैन बाइकमा। अनि त्यो भएर टाढो जानु मलाई नि अब त्यति ठिक लाग्दैन नि त। अन्त हिजो त एकजना, हिजो त बुनुसँग उता बहिनीसँग यहाँ दरबार स्क्वायर, भक्तपुरको दरबार स्क्वायर गएको, जस ठाउँ ठिक लाग्यो, तर गर्मीले ज्यादा गर्मी लाग्यो। जुजुधो खाइयो आइयो, गइयो आइयो, ठिकै भयो, रमाइलो भयो। पहिलोचोटि गएको म चाहिँ, त्यो भएर ठिकै लाग्यो मलाई त। मतलब गाउँ पनि निस्किने बेला हुँदैछ, बेला बेला चाडबाडले छोइसक्यो नि त। अनि त्यही भएर अब लुगा सुगाहरू दिपक सर चाहिँ अब दिपक सरसँग यहाँ सल्लाह गर्नुपर्ने छ। चाउचाउ खायो बसौँ। अब दिपकसँग पोडकास्ट पो ल्याउनुपर्छ है क्या, पोडकास्ट गरेर अपलोड हान्नु र त्यस्तो हुँदैन। खै खानै कस्तो छ।
ल अब अहिले चाहिँ अब यहाँ दिपक सरले मलाई खर्च दिइसक्नुभयो, म चाहिँ एकछिन अब सुन्दरी जल गएर आउनुपर्ने हुन्छ। दिपक सर जाने मन गरिरहेको छैन। ओ, जाउँ न हौ, जाउँ न, जाउँ न।
जाँदिनँ सुन्दरी जल त म अस्ति भर्खर
ल त्यहाँ एकछिन खेलेर आएर तर अर्को ठाउँ लान्छ जहाँ भने। हँ?
कहाँ लान्छ अर्को ठाउँ चाहिँ?
जहाँ भने जाने भएन, पहिले हिँड्न त त्यहाँ साथी थियो नि त मलाई फेरि।
तिमीहरू पौडी खेल्न थालेपछि निक्लिँदैन, तिमीहरू पौडी खेल्न थालेपछि निक्लिँदैन,
निक्लिँदैन अरे मलाई। अस्ति हामी 1 बजे 2 बजे फर्क्यो होइन, जाँदा पानी परेर पो त,
पानी परेरै फर्केको त।
उता पानी परेर वर बस्यो होइन जहाँ हो। त्यसो भने एकछिन एकछिन गएर आऊँ न, एकछिन हिँड्न। दिपक सरमा म मिल्नु भने तर ज्ञानी छ नि त यो, दुईचोटि भनेपछि मान्छ। अब दिपक सरसँग जानुपर्ने हुन्छ, निस्किनु पर्ने हुन्छ एकछिन।
ए भात खाएको छैन त।
भात खान त अनि उ त्यो चाउचाउ राखिदिरहेको छु मैले, के खाने नभए किनेर ले त ल ल किनेर किन के किन ल।
ए मुला मेरै पैसा त
हाम्रो चाहिँ फेरि यहाँनिर डिस्को लाइट छ नि, यो चाहिँ फेरि अब दिपक सरलाई साह्रै डिस्को मनपर्छ कि, अनि यो डिस्को जानु मनपर्छ।
मेरै पैसा
अनि पहिले पहिले ठाउँमा साह्रै गइराख्ने, अनि अहिले चाहिँ पछि मैले बत्ती यहाँ जोडिदिएपछि चाहिँ नगएको निकै भइसक्यो।
हो। तमेर को जान्छ?
अब के के चाहिँ बाँकी छ भन्दाखेरि अब यहाँ एकजना अब उसलाई नाच्ने मान्छे चाहियो अरे, अनि त्यसपछि चाहिँ ओके हुन्छ अरे। ल अब एकछिन अब सुन्दरी जल निस्किनु पर्ने हुन्छ। अब भ्लग स्लग बनाइँदैन त्यता गएको चाहिँ, भरे आएर एकैचोटि भेट्नुपर्ने हुन्छ होइन दिपक सर? तर त भरे आएर साँच्चै पोडकास्ट गरौँ कि क्या यसको?
म गर्दिनँ,
म क्वेसन सोध्ने त एन्सर मात्रै दिने हो कि?
म एन्सर नै दिन्न।
ट्रुथ एन्ड डियर खेल्नुपर्छ भने ल।
अर्कै खोज्नु पर्ने भयो तिमीले, पैसा लाग्छ मलाई त। अर्कै खोज्नु पर्ने भयो तिमीले, पैसा लाग्छ मलाई त।
खाजा यो खाजामा यो यति खाजामा यति खाजा जसरी मैले फुटाएपछि खानु पाइस् नि त।
फ्रीमा पोडकास्ट अनि मैले किनेको त।
ल अहिलेको लागि अब यति नै। अब ल फाइनल दिपक सर चाहिँ अब डाइटतिर बसिसकेको छ। ओइ तरकारी त देखिँदैन त, के हो यो?
भात मात्रै खान आँटेको।
ल ल चौध चौध लाने।
नहाल न, हालेछ त्यसले।
त्यतिले पुरा है, त्यतिले पुरा। त्यसले कपिराइट लाग्छ।
जिउँदै मरेछ होला नि, जिउँदै रहेछ मान्छेले।
एकछिन एकछिन नबनाउनु। ल यसलाई अब यहाँ सुविधा त दिनु पर्ने त, कोक छ यहाँ खा,
नगर न यार, त्यस्तो त नहाल न यार,
यहाँ सारेर खाए। ल डिस्टर्ब गर्नु हुँदैन।
यो नहाल है।
ल यो चाहिँ नहाल्ने, यो चाहिँ दिपकलाई सेक्री
हाल्यो भने अनसब्सक्राइब, हाल्यो भने अनसब्सक्राइब।
ल अब त्यस्तो भएदेखि चाहिँ यता पल्टाएर बस्नुपर्ने हुन्छ।
एउटा सब्सक्राइबर घट्छ तिम्रो।
त्यस न यहाँ अहिले त पछि बरु मिलियन पुगेपछि घट केही हुँदैन होइन। समुद्रबाट एक चम्ची पानी निकाले जस्तो भएको बेला बरु घट्ने यार। अहिले दर्जनबाट एक निस्क्यो भने पनि एक हारा हुन्छ नि त, त्यही भएर अहिले चाहिँ ल कोक सोक सारेर खा ल। ल अब अहिले चाहिँ अब खाइसकेपछि जानुपर्ने हुन्छ एकछिन।
ल ल आयो ठ्याक्कसँगले अब चाहिँ रेडी भएर स्विमिङको लागि जानुपर्ने जस्तो कुरा सुन्यो। के छ दिपक सर, जानु होइन हामी? जाऊँ होइन, जानु चाहिँ ल्याङ्न गर्ने, एकछिन गएर आउनुपर्छ।
कहाँ लाने मलाई
तँलाई जहाँ लग्यो नि भएन अहिले एकछिनमा।
लाँदैन।
मैले नलागे तँलाई कसले लान्छ? अरू कसैले लान्छ तँलाई? अहिलेसम्म लगाएको छ। यो चाहिँ अस्ति खेलेर आएर यो सुकेको पनि थिएन। अनि यो हो अर्को स्विमिङ ड्रेस।
के गरेको थियो?
त्यहाँ स्ट्यान्डमा छ नि, के के गरेको थियो भन्नु पुरा भ्लगहरू। अब तँलाई कहीँ शान्तले बस्नु पाउँदैन त। अलिक क्यामेरा एङ्गल मिलेन भने यता नि राख्न सक्छु म, दत्ता पनि खै गर्छ अरे। त्यहाँ सामानहरू देख्नु सक्नुहुन्छ भन्दैछ त्यहाँ। सामानहरू देख्नु सकिस्?
के बनाएको यहाँ आइपक्रेर
आउँदैन यसको बोलेको म्युजिक को पाउँछ त? बोलेको त आउँदैन नि बाबु। गीत बजायो भने चाहिँ अब फेरि मैले गीत गाएँ भने चाहिँ कपिराइट लाग्छ नि। साँच्ची गीतै जस्तो गाइदिन्छु नि त।
कोहीले के काटेर लान्छ होला कतिले।
कागले कोइलीले कपिराइट हान्छ नि के कागले त। यो फेरि यस्तो ट्याक्कै यहाँ एक दुई दिनको नाटक सकिन गाउँ जाने होइन कि कहाँ जाने हो? जानु त सक्नु त सक्छस् नि, जानु यत्रो ठुलो भएको जानु सकिनस् भने त नि के टिकट काट्ने मलाई 3000 दे जा। कति सजिलो छ अहिले गाउँ जानु, पहिले जस्तो छ त गाह्रो? अनि त्यस्तो सजिलो छ नि गाउँ जानु। यहाँ चाहिँ माथिबाट यो ज्याकेट लाउनु पर्ने हुन्छ, यहाँ माथिबाट यो ज्याकेट लाउँछु म। यो यहाँ माथिबाट यो ज्याकेट लगायो, सर्ट सर्ट प्यान्ट लगायो, यति भयो। अनि यसलाई हल्का सर्ट तान्नुपर्ने हुन्छ, यसलाई पनि हल्का त्यो टाइट गर्ने, यति भयो। अनि यहाँ सामानहरू हुन्छ। ल यो त बिग्री भइरहेको छ, के भयो बिग्रो? यता यसलाई यहाँ त्यसो बनाउने, साइडबाट दिने, यति भएपछि यति गरेर ठ्याक्कसँगले स्विमिङमा जाने हो। अनि यो ज्याकेट खोल्ने अनि स्विमिङ हान्ने। अब लगभग यति नै हुन्छ। उताबाट मान्छेहरू आउनुहुँदैछ। जस अब उता स्विमिङ गएको चाहिँ म देखाउँदिनँ, किनभने स्विमिङ हामी धेरैचोटि गइसक्यो। त्यही भएर अब दिपक सर र म यहाँबाट जान्छु, उताबाट 3जना जति आउनुहुन्छ होला। अनि उता गएर खेलेर आउने हो। धेरै केही छैन। आज अब घाम बेसी लागिरहेछ, तर उता त पानी पो पर्छ कि के जस्तो देखिरहेको थियो है। हो पानी पर्ला जस्तो भइरहेछ उता चाहिँ, अब गाह्रै छ।
ल दिपकलाई अल्छी लाग्यो अरे, जानु हतार भयो अरे। केटा आएको छैन अनि कसरी लानु तँलाई, म एक्लै भन्छु मान्दैन। भात खाएको 2 मिनट पनि भएको छैन है हुनु चाहिँ खासमा।
2 मिनट भएको छैन, लुगाहरू उठाएर मिलाएर।
लुगा उठाएर मिलाएको मात्रै हो। अब लुगा उठाएर मिलाइसक्यो केटोले, तर अघि खाएको चाहिँ मजाले सेटल भएको थिएन पेटमा, तर नि
सुतेर सेटल
फेरि नाटक नपारे जाँदा दिपकले फेरि सुते, एक्टिङ गर्नु थालिसक्यो। रेन्जीलाई कतिको सम्झेको छ?
किन सक्दैन?
अरे रेन्जीले हेर्छ यो भ्लग, मोटुले।
हेऱ्यो, हेर्दैन हेर्दैन।
मोटुले जहिले हेर्छ, कहिले हेर्छ थाहा छ?
हेर्छ।
जहिले ऊ हुन्छ तहिले मात्रै हेर्छ, ऊ नभएको हेर्दैन।
गाउँमा डाटै छैन भनेर हेर्दैन होला।
डाटा होइन, ऊ भएको चाहिँ हेर्थ्यो।
अब आफू नभएको त कसरी हेर्छ त केटो?
ऊ नभएको त भ्लग त हुन्थेन होला यता भइने।
अँ, यता भइन्जेल त होइन, एक दुईवटा चाहिँ थियो अन्तिम अन्तिममा। अनि उसको लास्ट भ्लग त नि डिलिट भयो नि त। लास्ट भ्लग हाम्रो डिलिट भएको नि त रेन्जी सर र मेरो। ठ्याक्कै मैले उता पौडी खेल्न जाँदा बनाएको थिएँ, त्यो भ्लग डिलिट भयो रेन्जी सरसँगको। अब यो भ्लग चाहिँ बिस्तारै आउँछ होला दिपकैसँगकै। अनि त्यही त फेरि यस्तो दामी देखिन्छ यहाँ त, लास्ट ह्यान्डसम। कुन फिल्म हो?
गीत हो।
झम के हो झ्याप्पै? ए झ्याम्मै मायाजाल।
अरे के छ हौ? झ्याम्मै छोपनी अरे।
आम्मा
कार्टुन रहेछ।
झ्याम्मै छोपनी। दिपकले फेरि यहाँ बेजत गरेर त्यो कट्टु माथि ला।
नखिच नि त।
ल मुख पनि झाडो फेरि। ल
तिमी आफैले भन्दै त घन्टा जस्तो भनेर खै कुन भ्लगमा हौ?
कहिले
ए माइकलाई नि फ्याँक्दैन।
घन्टा त नर्मल हो नि। ए भयो भयो भयो, म बन्द गरेँ ल, म मेरै खिच्छु।
अब टिकटकमा त फेरि लाइभमा यति देखायो भने पनि ब्यान्ड अरे नि त।
टिकटकमा पहिले पहिले त्यस्तो छ।
हतियारहरू पैसाहरू पहिल्यैदेखि होला।
अनि के त्यो, अनि त्यो कसरी पहिलादेखि त्यो एउटा साइको किलर थिएन सुगर ड्याडी, त्यसले कति पैसा देखाएको थियो टिकटकमा? खोइ ब्यान्ड भयो
लाइभ गरेर लाइभ हो क्या, लाइभ चाहिँ अँ
के चाहिँ लाइभ? खै भन्दा त्यसो भए लाइभ त अब लाइभ त बस्नु मिल्यो भयो। हाम्रो त भर्खर त अब 5जना हुँदै होला फलोवर्स।
मेरो त मिल्छ।
तेरोमा कति भयो? 1000 पुग्छ कहिले
1000 त अस्ति गरेको, अस्ति नोटिफिकेसन आइरहेको थियो लाइभ बस्नु मिल्छ भन्दै आइरहेको थियो।
बस्नु न त ल,
बस आफै
डेन्जर छ नि केटो, एक्लै बस्छ अब घर गएर। ल स्विमिङ चाहिँ अब भइएन, यस्तो छ मौसम अहिले यहाँको चाहिँ, पानी परेर बर्बाद भइरहेछ र भाइहरू पनि फर्किसक्यो लगभग, अब आउँदैछ बाटोमा फर्किसकेको छ। अहिले चाहिँ म यता बाहिर आएर भ्लग खिचिरहेको छु। अब पानी यस्तो डेन्जर परिरहेको छ त, यस्तो पानीमा गयो भने त अब के हुन्छ भने पानी भएर गयो भने पनि पानी धमिलो भइहाल्छ त्यहाँनिर। पानी धमिलो भएपछि खेल्नु आउँदैन, खेल्नु मजा आउँदैन धमिलो पानीमा त। अनि यस्तो राम्रो ठाउँमा पानी पऱ्यो जिती भइहाल्यो नि। यो चाहिँ लुगा सुकाउनु जाने बाटो है हाम्रो, यहाँबाट गएर यतापट्टि हुन्छ लुगा सुकाउनु पर्ने हुन्छ। अब रुममा गएर भ्लग एडिट गर्छु जहाँ छलाई। यति मिठो पानी परिरहेछ नि के गर्नु जाने सर। अब रुममा जाने बस्ने, त्यहाँभन्दा अरू केही छैन। के छ दिपक सर? जाउँ ल, जाउँ।
यिन अब जाने
कता जानु भन्न त, प्लान बना नि त कता जाउँ। अब भ्लग एडिट गर्ने बस्ने, त्यहाँभन्दा अरू केही छैन। आज अब कहीँ गइहाल्छ जस्तो छैन अब। बाबा रे बाबा, यो के हो? के हो रे, के हो यो? ओइ कसको भेस्ट हो त? कसको? आमामामामामामामा, हावाहुरी देखेर मान्छे आमामामामा जहाँ छ। बाबा रे बाबा, मेरो गाडी कहाँ छ नि? ओहो आमामामा, यहाँ हेर त हावा कत्रो चलिरहेछ। Set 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 set, पानीले भिजिहाल्यो कहाँ अनि के गर्नु? सातो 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 लगिसक्यो मान्छेहरूको यहाँ। रात परेछ यार, बत्ती बाल्नु पर्ने भयो यहाँ। हो हो हो, ल अब लुगाभित्रै सुकाउनु पर्ने अवस्था भयो। पानी यस्तो मिठो परेछ त, हावा र पानी। आए हावा नि डेन्जर चलेर डाङ डाङ डुङ्गा।
आफू मात्रै परेको हुन्छ नि।
म त ठ्याक्कै भिडियो एडिट गर्दै थिएँ, एकचोटि एक सर्ट हान्नु निस्केको। ठिकै छ। अब पौडी खेल्नु गएको भए त आज त बाइक त रोड रोड होइन, पाखा पाखा कुदाउने खालको हावा आइरहेको छ। रमाइलै भयो रुममा बसेर पनि बेस। ल अब दिपकले चाहिँ सबै भएको जति कपडा कि बाहिर छोडिस्
छ नि छोड्नु
त्यो चाहिँ, तर यसको यो अलिकति यसलाई वास्ता नलाग्ने कपडाहरू चाहिँ बाहिर राखिरहेको छ यसले,
अवस्था नलाग्ने मुला।
त्यसलाई मन नपरेको कपडाहरू बाहिर छ।
ओहो
त कता जानलाई रेडी भयो अरे?
कहाँ कहाँ सुत्नुलाई
सुत्नुलाई रेडी भयो अरे। अब म चाहिँ फेरि एडिटिङमा लाग्नुपर्ने हुन्छ, एडिटिङ गर्छु अब म चाहिँ। क्यापकट पनि म फेरि त्यो थोत्रे भर्जनको चलाउँछु नि त पुरानो, अनि अपडेट आइहाल्छ, अनि हप्ता दिन चलायो अपडेट आउँछ, फेरि अरू अनइन्स्टल गरेर इन्स्टल गर्नु, किनभने अब नयाँ भर्जनको चलायो भने त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि 720को मात्रै क्वालिटी दिन्छ क्या फ्रीमा, 100को 4K दिँदैन।
आमा यहाँ हुन्छ हावा यस्तो डेन्जर चलिरहेछ होइन, यस्तो खतरा चलिरहेछ। यहाँ हावाले हानिरहेछ, हावाले हानिरहेछ। त्यही भएर अब धेरै हावा नबनिकन अब त्यही भएर त्यो क्यापकटको चाहिँ पुरानो भर्जनमा चाहिँ अब पहिले पहिले त अब फ्रीमा थियो नि त, अहिले पो अब किन्नुपर्छ। त्यही भएर त्यो पुरानो भर्जन चाहिँ डाउनलोड गर्छु अनि एक हप्ता जति रहन्छ अनि फेरि अपडेट आउँछ, त्यसको अटो अपडेट आइरहेको हुन्छ अनि फालिदियो, काम छैन। 720मा भ्लग हालेर के गर्नु। अनि त्यही भएर अब अहिले भर्खर इन्स्टल गरेर अहिले भर्खर अब क्लिप हल्का काट्दै थिएँ, एक्कासी हावाहुरी आएर शीतल बनाइदियो। ल अब चाहिँ एडिट गर्नुपर्ने हुन्छ है। अनि अब हावाहुरी अलिअलि आउँदै गर्छ, आउँदै गरोस्। ल गाइज, अहिले चाहिँ लाइन गएको छ हाम्रो रुममा चाहिँ, लाइन गएर यहाँ फेरि अब अलिक जा, अलिक जा, दुईवटा क्वेसन छ तेरो लागि हेर। एन्सर दिन्छस् दिँदैन?
दिँदैन।
एन्सर दिँदैन भने किन सोध्न? सोध्दिनँ त्यसो चान्स दिपकले मिस गरेन भन्नुको लागि।
थुक्पा खुवा भन्दा नि एक एक आउँछ।
एन्सर भन्छ भन्दैनस्?
थुक्पा खुवाउने।
एन्सर भन्छ।
थुक्पा खुवाउने।
या एन्सर भन्छ भन्दैनस्? ए चोर।
थुक्पा थुक्पा खुवाउ थुक्पा।
पैसा निकाल्नु पाउँछ। एन्सर भन्छ भन्दैन?
पैसा चाहिन्छ।
एन्सर भन्छ भन्दैनस्?
भन्छ एन्सर।
मैले सोधेको क्वेसनको प्रश्नको उत्तर दिन्छस् दिँदैनस्?
दिँदिनँ।
रेट्नु पर्ने क्या?
थुक्पा खुवाउने भए दिन्छु एन्सर। पोडकास्ट गर्ने भनेको होइन, अब थुक्पा खुवाउँछ होला।
उही फ्रीको पोडकास्ट हो, पछि कमाएपछि थुक्पा होइन थुक्पा फ्याक्ट्री खोलिदिन्छु तपाईँमा। अल्छी लाग्यो, यस्तो अल्छी लाग्यो, पौडी खेल्नु गएर कस्तो आनन्द हुन्थ्यो बाहिर।
जाउँ न त अहिले त्यहाँनिर के त।
ल हिँड हिँड्न पौडी खेल्नु।
कहाँ?
पके अघिदेखि त्यही केटीको हेर्दै थियो, बल्ल हटाए स्याला डुम्रे।
थुक्पा खुवाउ न त 100 रुपियाँको। के हटाए, नेट गएन त्यो हेर्थेँ।
नेट गयो भने ल्याङ नगर है। ओहो हो, फुलहरू मुस्काउँछ। यो फुल कहाँबाट लिएको तैँले है?
किनेको।
कति लाखमा?
लाख करोड करोड अनि करोड।
त्यो फुलको भाउ सोच्नै नसक्ने गरेको छ नि भाउहरू, फेरि आफन्तले दिएकोहरू हो त्यो। एकचोटि नहाँसी भन्दा त्यो फुल कसले दिएको?
किनेको हुन्छ।
कतिमा किनिस्?
करोड भनेको त अघि।
करोडमा कतिवटा जिरो हुन्छ भन्दै नि त।
7वटा।
हँ?
7वटा।
कति करोडमा भनेको छैन नि त मैले।
1 करोडमा भनेको हुन्छ।
मैले 10 करोड सोधेको।
ल अब आज चाहिँ स्विमिङ पनि गइएन, पानी परेर अगाडि देखिहाल्नुभयो त्यहाँनिर पानी परेर ओभर ठुलो पानी पनि पऱ्यो, हावा पनि चलिरहेको थियो। अनि भाइहरू पनि आउनु चाहिँ आधी बाटोसम्म आइसकेको थियो, तर पानी परेको हुनाले फर्किसक्यो भाइहरू अहिले। अनि दिपक सर सुतिराख्नु भएको छ। अनि अब आज खासै अब बाहिर पनि निस्केन, अल्छी लाग्यो, रुममै मैले भ्लग एडिट गरेँ। अनि अब त्यो भ्लग चाहिँ अहिले एकछिनमा हालिदिन्छु, त्यही एकछिनमा, ए आज होइन भोलि हो त्यो भ्लग हाल्ने। त्यो भ्लग मैले एडिट गरेको भ्लग चाहिँ त्यो उता गएको बहिनीसँग उता गएको दरबार स्क्वायर, अनि त्यो भ्लग हेर्नु भएको छैन भने त्यो पनि हेर्दैन, राम्रो नै लाग्यो दरबार स्क्वायर पनि ठिकै छ। अनि सबै कुराहरू सेट भइरहेछ। अब यहाँनिर अलिकति पैसाको समस्या भएर यताउता ट्राभल गर्नु सकिरहेको छैन अहिले, किनभने बाइकमा पेट्रोल हाल्नेसम्म पैसा नभएर चाहिँ यहाँ अहिले मैले नानाले दिदीलाई मागेर बाइकमा पेट्रोल हाल्ने पैसा चाहिँ मागिरहेको छु अहिले। अनि अब बाइकमा तेल हालेर फेरि त्यो डुल्नुको लागि भन्दा नि यताउता अलिअलि घुमघामको लागि हो। अनि अब यो भ्लगको लागि चाहिँ यतिमै लगभग इन्ड गर्नुपर्ने हुन्छ। अनि अब भ्लग चाहिँ म अब अलिअलि खिचेर हालिरहेको हुन्छु, हेरिदिनुहोस् कस्तो लाग्छ, प्रतिक्रिया दिनुहोस्। अनि अब यो अर्को भ्लग फेरि के हुन्छ यतै गर्दा अब यतिकै रेन्डम भ्लगहरू आउँछ, रेन्डम अब के हुन्छ त्यही कुराहरू हाल्ने हो, अरू केही छैन फाल्टु टपिकहरू त्यति हो। अनि अहिलेको लागि यो भ्लगबाट चाहिँ म सिधै बाई बाई हुन चाहन्छु र अर्को भ्लगमा फेरि पनि welcome गर्नुमा आइहाल्छु तपाईँहरूलाई। ल अहिलेसम्म हेरिदिनु भएकोमा एकदम धेरै धेरै धन्यवाद भन्दै यहाँ सबैलाई म बिदा लिन चाहन्छु।